ल है साथीहरू, आज हामी घुमघामको लागि यो बेनपा 2 तिर आएका छौँ। पानीले च्यालेन्ज गरिरह, पानी परिरह यतातिर। यो हिमालीय जिल्ला हो, हिमाली जिल्ला पनि पानी परेपछि हिउँ पनि पर्ने क्रम छ। बाटो बाटोमा पहिरो गएको, यता दरबङतिर पहिरो गएको। अहिले हामी यो पुल तर्दैछौँ गाइजहरू। हेर्नु त यो म्याग्दी खोला बढेर कत्रो भएको छ, हेर्नु त कति ठुलो भइरह। ल हेर्नुहोस् त, यहाँ माछा अस्ति हामीले यहाँबाट असली माछा मारेर तपाईँहरूलाई देखाएको थियौँ नि, त्यही खोला हो यो। आज बढेर धमिलो छ। आज जालान्ने जनताहरू हुनुहुन्छ, ऊ जनताहरू म्याग्दीका मानिसहरू जाल हान्न हिँड्नु भएको छ। आज भव्य रूपमा माछा पर्ने सम्भावना छ, चिसो पनि छ, च्यालेन्ज गरिरहेको छ। अहिले माछा नि खानुपर्छ। हामी अहिले पुल तर्दैछौँ है। के छ यहाँको रमणीय वातावरण हेरौँ भनेर घुम्न पनि आएछौँ। अब यो के भलौँ भनौँ कि के भनौँ, यो सानो उसको लागि सपोर्ट गरिदिनु होला गाइजहरू।
मिनी
यो सानो मिनी भ्लग भन्छ यसलाई, अब ठुलो 1-2 मिनटको छ, यसलाई सपोर्ट गरिदिनु होला। यो हेरेपछि यो हेर्ने
अब धानहरू चाहिँ
हेर्नु त के बगाएर ल्याएको त्यहाँ। हामी यसरी जाँदैछौँ। यो अब यहाँबाट 1 किलोमिटर तल मुस्ताङबाट बग्रे आएको कालीगण्डकीको सङ्गम स्थल आउँछ है, त्यहाँबाट यो त्यहाँ गएर भेट हुन्छ है यो खोला। अनि हामी यता यी फाँटतिर छौँ। यी यस्तो खोलाको आडामा यस्तो यी
अब धानहरू देखाउनु
सिँचाइ योग्य जमिन पनि छ यहाँ, एकदम प्रचुर मात्रामा यो खेतीयोग्य जमिन, यहाँ खेती हुन्छ क्या। धान हेर्नु त, धान यो पानी नि प्रशस्तै छ, माथि ठुलो खोला छ, त्यो हुनाले यहाँ नि एकदम सम्म यो पछि यो पछि अब यहाँ आलु रोप्ने माटो सिर्जना हुन्छ है। यो धान काटिसकेपछि यहाँ आलु, यहाँको आलुहरू जतासुकै माथि उता कुस्मातिर तल तल बेसीतिर अझ उता पोखरातिर खपत हुन्छ यहाँबाट आलु है। यो यसमा आलु एकदम हुन्छ, राम्रो हुन्छ। हेर्दै जानु होला। यो पछि आलु रोपेको आलु उत्पादन कस्तो हुँदैछ सबै देखाउँदै जानेछु है। हेर्नु होला साथीहरू, साथ सपोर्ट दिनु होला, सहयोग गर्नु होला, भिडियो फुल वाच गरिदिनु होला। डब्लुटीको खाँचो हुन्छ सबैलाई, डब्लुटी बढाउन मद्दत गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, लाइक सेयर कमेन्ट सबै गर्नु होला है। ए किसानी मनहरूलाई, किसानी हातहरूलाई हामीले सबैले सम्मान गर्नुपर्छ।
पानी भिजेर धानहरू
ल हेर्नुहोस्, यहाँ किसानका पानीले किसानका धान भिजेर अवस्था यस्तो पनि छ है गाइजहरू। के गर्नु, मन बुझाउनु पर्ने। अब यो रोकेर छेकेर केही गरेर सकिँदैन, काट्दा काट्दै भेजाएर यसरी पालले ढोकेर राख्नु भएको छ गाइजहरू। ल हेर्नुहोस्,
त्यो धान ढलेर
अनि उता धान पनि ढलेर किसानी मनहरूलाई जे होस् किसानहरूले उत्पादन गर्नु र लगाउनु त हामीले खान पाइयो, हामी हल्लिएर हिँडेर खान पाइयो। किसानहरूले गर्नु हो नि त मेन। उहाँले नि हामी जस्तै जागिरको सिलसिलामा विदेश कहीँ जानुहुन्छ भने के हुन्छ होला हालत, पुरै इन्डियाको परनिर्भर त हुन्छ होला नि होइन र साथीहरू।
यहाँ गाउँतिर सिउ छोरा छोरा छोरा
ल हेर्नुहोस्, ल हेर्नु त धान कस्तो राम्रो छ यो फाँट सन्तन, यो हेर्नु त खेतीयोग्य जमिन, यहाँ सम्भावना बोकेको एरिया हो। माथि हेर्नुहोस्, माथि छहरा हेर्नुहोस्, ऊ त्यहाँ म्याग्दीका छहराहरू रमणीय छ है साथीहरू मित्रहरू। घुम्न आउनु भए आउनु होला, कमेन्ट छोडेर आउनु होला है। तपाईँलाई केही सहयोग यो म्याग्दी मुस्ताङतिर तपाईँहरू घुम्न आउनुहुन्छ भने केही सहयोग चाहियो भने भन्नु होला, हामी एकदम तत्पर छौँ तपाईँहरूको लागि सहयोग गर्नको लागि। घुम्न आउनलाई, घुम्न यता लभली डाँडा, लभली हिल, आन्तरिक बाह्य पर्यटक सबै आउनुहुन्छ घुम्न। तपाईँ यो घुम्नलाई कहीँ छुट्नु हो भने कन्ट्याक्ट गरेर आउनु होला है, कमेन्ट हान्नु होला। उता पारी देखिने पर्वत मल्लास दरबार, ल हेर्नुहोस् यताको मङ्गलघाट बेनी बजार। तपाईँ यहाँको जग्गाको हिसाब गर्नुहुन्छ भने
डराउने ठाउँ
ल नि एकदम
खोलाको डराउने घर छ त्यो।
खोलाको डराउने घर यो डराउनु दिन्छ अरे एकदम।
कुन बेला खोलाले लान्छ थाहै छैन।
कुन बेला खोलाले लान्छ थाहा छैन, तर यसरी नै बस्नु परिरहेको। तर यहाँको जग्गाको कुरा हुन्छ भने हेर्नुहोस् मित्रहरू, यहाँको हातको 7 लाख छ, 7 लाख, हातको 7 लाख छ। फेरि यहाँ तपाईँ यस्तो छ हेर्दा डर लाउँदाखेरि खोलाले कतिखेर लान्छ भने, तर यस्तो महँगो यहाँको जग्गा हातको 7 लाख छ हजुर। यहाँ अलि माथि लेकतिरबाट यहाँ लाउरेहरू धेरै, युके लाउरेहरू, हङकङ, इन्डिया आर्मीहरू सबै जागिर हुनुहुन्छ। युरोप कन्ट्रीमा प्राय गल्फ कन्ट्रीमा यहाँका बासिन्दाहरू हुनुहुन्न, यहाँका लाउरेहरू युरो कन्ट्रीमा हुनुहुन्छ। त्यही भएर माथि लेकतिरका बेसीमा झर्दाखेरि 7 लाख त के 8-9 लाख नै हातको हाल्नुहुन्छ, त्यस्तो ठाउँ छ यहाँ। पैसाको भ्यालु अलि नबुझेको कि के हो कुन्नी, आएर यस्तोमा खर्च गर्नुहुन्छ है भनेर यहाँको ठाउँलाई दोष लाउनु खोजे होइन कि, तर यहाँ यो ठाउँ यस्तो महत्त्व छ कि माथिको तल झर्दाखेरि त्यस्तो महँगो पर्न जान्छ। यहाँ माथिको भ्यू हेर्नु त, आज पानी आइरहेको यहाँ, त्यस हुनाले यहाँ भ्यू हेर्नुहोस्। माथि माथि लग्यो भने त हिउँ, पुरै हिउँ छ, माथि हिउँ परिरहेको छ। अलि तलबाट अलिक भलकर भयो नि, हाम्रो ऊ छैन, क्यामेरा छैन, यो मोबाइलबाट खिच्दाखेरि खासै अलि राम्रो आएन। त्यो हुनाले हेर्नु त यी कस्तो छ रमणीय। ल मनपर्ने साथीहरूले पुरै सब्सक्राइब सेयर सपोर्ट पुरै गर्नु होला, भिडियो फुल वाच गर्नु होला है। ल यो सुन्तलाको प्रचुर सम्भावना भएको ठाउँ हो, सुन्तला एकदम पर्याप्त हुन्छ यो भेगमा। छहरा हेर्नु, छहरा आन्तरिक पर्यटकहरू धेरै आउनुहुन्छ यो छहरा हेर्नको लागि। यहाँ आएर जोडीहरू आएर एकदम मोज गरेर रमाइलो गरेर छहरासँग रमणीय छहरासँग घुलमेल भएर एकदम घुलमेल भएर जानुहुन्छ। यहाँ रमाइलो गर्नलाई आउनुहुन्छ, जोडीहरू आउनुहुन्छ प्रायः यहाँ है। ल हेर्नुहोस् ल गाइजहरू, तपाईँ नछुट्नुहोस् है घुम्न आउनको लागि, नछुट्नुहोस्।
आजलाई मिनी भनिदिनु होला यति नै। लाइक सब्सक्राइब गर्न नछुटाउनु।
ल यस्तै यस्तै तपाईँको भलकर्नु हेर्न चाहनुहुन्छ भने मलाई लाइक सेयर सब्सक्राइब सबै गर्नु होला र सेयर गरेर मेरो भिडियो फुल वाच गरेर आउनु होला है। यहाँ सुन्तलाको एकदम प्रचुर सम्भावना छ, सुन्तला खेती छ यहाँ सबै। यहाँको तपाईँको यहाँदेखि लिएर काठमाडौँको पोखराको हङकङ बजारदेखि लिएर काठमाडौँको कालीमाटी यहाँ कन्ट्याक्ट गरेर डाइरेक्ट रुख सुन्तलाका रुखहरू किनेर लैजानुहुन्छ यहाँबाट। अब तपाईँको यो रुखको एउटा रुखको कति पर्छ पछाडि बिस्तारै बिस्तारै खुला हुँदै जाउँला। अब यस्तो मेरो मिनी भ्लगहरू म ल्याउँदै गर्नेछु सधैँ। यस्तो हेर्नको लागि मलाई एकदम सपोर्ट गरेर अगाडि बढ्नु होला है, सपोर्ट गर्नु होला, मेरो भिडियो फुल वाच गर्नु होला।
लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है साथीहरू।
ए ल अहिलेलाई धन्यवाद है गाइजहरू।
हजुरहरूलाई सबैलाई धन्यवाद छ है। यति त।
ल एकदम शुभ बिहानी, गुड नाइट सबै जतिखेर भिडियो हुनुहुन्छ सबैलाई त्यही अनुसारको एकदम धन्यवाद है हजुर।